धनगढी एफसी कृपया क्रमैसँग आउनुहोला। किरण कुमार लिम्बू, विशाल राई, बुद्धबल तामाङ, निशान खड्का, अशोक खवास, दिनेश राजवंशी, फ्रेङ्कलिन क्वेटे टल्ला, पूजन उपरकोटी, निशान लिम्बू, ओलादिपो ओलावाले अफिज, आफै आफै कृपया मेडल ग्रहण गर्नुहोला। रुपेश केसी, सौजन राई, दर्शन गुरुङ, रमेश दङ्गाल, युद्ध शाही, निराजन महर्जन, टङ्क बस्नेत, टिकेन्द्र सिंह थापा, निशान सुनार, कार्लोस बखारिया, कोच युगल किशोर राई, म्यानेजर दिपेश तिमल्सिना र अन्य अफिसियलहरू पनि, टोपे फुजा लगायत अन्य अफिसियलहरू कृपया आउनुहोला मेडल ग्रहणका लागि। धनगढी एफसीलाई रनर्स अप चेक प्रदान गरिदिनु हुनका लागि म एनएसएल चेयरपर्सन आश्रयता कार्की चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु र धनगढी एफसीको तर्फबाट टिम म्यानेजर, टिम क्याप्टेन कृपया अगाडि आइदिनुहोला। यो रनर्स अप चेक 15 लाख रुपैयाँको रहेको छ रनर्स अपको लागि क्यास प्राइज। यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु दिपेश तिमल्सिना, किरण कुमार लिम्बू लगायत सम्पूर्ण खेलाडी एवं अफिसियलहरू धनगढी एफसीका। Congratulations Dhangadhi FC. अब म यस खुकुरी नेपाल सुपर लिगको विजेता टिम काठमाडौँ रेजर्स फुटबल क्लबका सम्पूर्ण खेलाडी एवं अफिसियलहरूलाई विनर्स मेडल ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। क्याप्टेन, मार्की प्लेयर विकेश कुथु, फ्लोरेन्ट कुवारा, तेज तामाङ, आशिष गुरुङ, छिरिङ गुरुङ, स्टिफन बिनोङ, मेसोके ओलोमो, सुदिल राई, विश्वास श्रेष्ठ, आशिष राई, राजन गुरुङ, सन्जोग राई, विश्वास उदास, कृपया आफै आफै ग्रहण गर्नुहोला मेडल। राजन गुरुङ, सन्जोग राई, विश्वास उदास, सुदीप सिखराकार, विनय श्रेष्ठ, रुमेश बर्तौला, अन्जन राई, प्रिजन तामाङ, अमृत श्रेष्ठ, विमल पाण्डे। कोच बालगोपाल महर्जन, टिम म्यानेजर मधुसूदन उपाध्याय। यसै गरी अन्य अफिसियलहरू देखिरहेको छु म, मृगेन्द्र मिश्र, फिजियो डाक्टर राजु दाहाल, राजेश मानन्धर लगायत सम्पूर्ण अफिसियलहरूलाई मेडल ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु।
विनर चेक प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालज्यूलाई अनुरोध गर्न चाहन्छु। विनर काठमाडौँ रेजर्स फुटबल क्लबले 35 लाख रुपैयाँको नगद पुरस्कार प्राप्त गर्नुभएको छ। बधाई छ काठमाडौँ रेजर्स फुटबल क्लब। यसैगरी विजेतालाई प्रदान गरिने विनर्स ट्रफी स्ट्यान्डमा राखिदिनु हुनका लागि स्पेसल अनररी गेस्ट माननीय विनोद चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। पहिला एकैछिन, पहिला क्यास प्राइज 35 ल्याक्स, 35 ल्याक्सको क्यास प्राइज वितरण गरिदिनु होला चिफ गेस्ट रमेश कुमार सिलवालज्यू। Congratulations, Kathmandu Rangers. हार्दिक धन्यवाद हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसपछि खेलाडीहरूले स्ट्यान्डबाट विनर्स ट्रफी आफै उचाल्नुहुनेछ। क्याप्टेन विकेश कुथु, प्रशिक्षक बालगोपाल महर्जन, उहाँहरूले यो विनर्स ट्रफी लिफ्ट गर्नुहुनेछ। ए मधु, पछाडि छ क्या त्यहाँ? पछाडि भने।
छ काठमाडौँ रेजर्सलाई, the first champions of the very first Khukuri Nepal Super League, champions of 2021। र बधाई छ धनगढीलाई पनि दोस्रो स्थान हासिल गर्नुभएकोमा। उत्कृष्ट फाइनल खेल भएको थियो। 1-0ले जित निकाल्न सफल काठमाडौँ रेजर्स। र अवश्य पनि यो पलहरू, this moment will be stalled in the history of Nepali football. Khukuri Nepal super लिगको पहिलो संस्करण उतार चढावले भरिएको थियो, तर finally it has reached its destination. र कप हामी देख्न सक्छौँ, उत्कृष्ट दृश्यहरू। यो विनरको ट्रफी काठमाडौँ रेजर्ससँग विकेश कुथुलाई एउटा पर्सनल एकम्प्लिसमेन्ट पनि मान्न सक्छौँ। खुकुरी नेपाल सुपर लिगको पहिलो संस्करणको अन्त्यतर्फ हामी आइसकेका छौँ। काठमाडौँ रेजर्स यो प्रतियोगिताको पहिलो खेलको विजेता पनि रहेको थियो भने अन्तिम खेलको विजेता पनि काठमाडौँ रेजर्स। पहिलो खेलमा ललितपुरलाई हराएको थियो काठमाडौँ रेजर्सले भने अन्तिम खेलमा धनगढी एफसीलाई हराउँदै फाइनल खेल जित्न सफल भएको थियो। So that was the final moment of Khukuri Nepal Super League. Hopefully you enjoyed it as we did. उतार चढाव र दुःख कष्ट बीच भएको यो लिगमा हाम्रो सानो प्रयासले तपाईँहरूलाई खुसी ल्याउन सक्यौँ, यो हाम्रो आशा रहेको छ। देख्न सक्छौँ यो ट्रफी खुकुरी नेपाल सुपर लिगको अन it's rightful owner. र यो moments of the match, the moments of final, the highlights of the game we can see on the screens. Dhangadhi सुरुवाती समयदेखि नै प्रेसर दिइरहेको थियो गोलको लागि, तर गोलमा पहिलो आफ्नो हक जमाउन भने सफल काठमाडौँ रहेको थियो। धेरै मौकाहरू पाएको थियो काठमाडौँले पनि, काठमाडौँको प्रयासहरू रोक्दै देखिएका थिए धनगढीका गार्जियन किरण कुमार लिम्बू। र सुरुवाती समयदेखि नै प्रेसर दिइरहेको थियो काठमाडौँको टिमले। यो decisive moment, the man of the moment Mesuke Olamau, top scorer, best forward, चाहे जति सुकै उपाधि उनलाई दिए पनि पुग्ने छैन। Mesuke Olamau, the man of the tournament, जसले उपाधि दिलाउन 8 गोल गरेका थिए। काठमाडौँ रेजर्सलाई पहिलो संस्करणको फ्रेन्चाइज फुटबल लिग खुकुरी नेपाल सुपर लिगमा विजेता बनाउन सफल भएको थियो। र उनको टी सर्टमा अङ्कित थियो "God gives me everything". भगवान्ले उनलाई सबै कुरा दिएका छन्। यो मोमेन्टमा च्याम्पियनसिप ट्रफी, बेस्ट फरवर्डको अवार्ड पनि उनले पाए। र यो अवसरहरू हामी देखिरहेका थियौँ जुन काठमाडौँले पाएको थियो। काठमाडौँले खेलमा अझै बढक बनाउने प्रयास थियो। यो मोमेन्ट अग्रता दोब्बर गर्ने मोमेन्ट हुन सक्थ्यो। सुदिल राई फ्री रहेका थिए, उनलाई दिन सक्थे। धनगढीले भरपुर प्रयास गरेका थिए यो खेलमा फर्कनको लागि। यो मोमेन्ट पनि डिसाइसिभ मोमेन्ट जुन फ्लोरेन कुवाराले गोल लाइनमा सेभ गरेका थिए। पूजन उपरकोटी यस पटक भने त्यति लकी देखिएनन्। पछिल्लो खेल जुन नकआउट खेल भएको थियो, सो खेलमा गोल गर्न सफल पूजन उपरकोटी र विशाल राई पनि, जो दुई स्कोरर्सहरू थिए, आज त्यति भाग्य राम्रो रहेन यी दुई खेलाडीको लागि। यो डिसाइसिभ मोमेन्ट हुन सक्थ्यो जब अशोक खवासको क्रस गोलतर्फ गइरहेको थियो, विकेश कुथुको उत्कृष्ट सेभ थियो, नङको यो उत्कृष्ट सट थियो जुन नेपाल नम्बर 1 किरण चेम्जोङले उत्कृष्ट ढङ्गले बचाएका थिए। केही प्रेसर उत्पन्न भएको थियो खेलमा, फ्रस्ट्रेटेड देखिन्थे धनगढीका खेलाडीहरू। यो अग्रता दोब्बर बनाउने मोमेन्ट थियो जब मेसुके उलमाउले खतरनाक सट प्रहार गरेका थिए। अन्तिम अन्तिम मोमेन्टमा धेरै प्रेसर बढेको थियो काठमाडौँ रेजर्सको लागि, तर आफ्नो क्यारेक्टर देखाउँदै काठमाडौँ रेजर्स च्याम्पियन बन्न सफल। यो प्रतियोगिताको मेसुके र स्टेफान बिनोङको जुन पार्टनरसिप थियो एकदमै आकर्षक थियो र बिनोङ पनि 3 गोल गर्दै यो प्रतियोगितामा उत्कृष्ट लयमा देखिएका थिए र यो पार्टनरसिपले मात्रै यो प्रतियोगितामा 11 गोल गरेको थियो। विकेश कुथुलाई पनि धेरै सजिलो पनि रहेन यो खेलमा, उनलाई धेरै नै गाह्रो परेको थियो र यो मोमेन्ट, मोमेन्ट अफ हिस्ट्री भन्न सक्छौँ यसलाई। यो पलहरूलाई नेपाली फुटबल इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ।